हे नारायण विश्वरूप भगवान, आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। विशेष गरेर आज पनि एउटा राशिफल नै लिएर आएको छु र यो एउटा वार्षिक राशिफल जस्तै हो, किनभने बृहस्पतिको गोचरीय प्रभावको बारेमा आज म तपाईलाई बताउनेछु। राशि परिवर्तन बृहस्पतिले गरिसक्नु भएको छ। मेष राशिबाट विगतको वर्षमा मेष राशिमा हुनुहुन्थ्यो, किनकि बृहस्पतिको गोचर भनेको 13 महिना एउटै राशिमा गोचर गर्नुहुन्छ र मेष राशिबाट अब मेष राशिलाई पार गरेर मेष राशिलाई छोड्दै अब वृष राशिमा 13 महिना, अबको 13 महिनासम्म बृहस्पति देवता वृष राशिमा रहनुहुनेछ र वृष राशिमा 13 महिनासम्म एउटै राशिमा जब रहँदै गर्दा हजुरको आज पालो आएको छ विशेष गरेर मीन राशि। मीन राशि पनि कस्तो हो त भन्दा विशेष गरेर काल पुरुषको यानि कि समय चक्रको अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै ज्ञान, बुद्धि, विवेक, वैराग्य, सद्भाव, पौरोहित्य, वैदिक ज्ञानले युक्त अत्यन्तै विवेकशील ग्रह, जो कि दुई स्वभाव राशि र साथसाथमा जल तत्त्व राशिको संज्ञामा पर्न गएको, जुन अत्यन्तै कालपुरुषको यानि कि अन्तिम राशि 12औं राशि मीन राशि। त मेरा प्यारा प्यारा आदरणीय मीन राशिका दर्शक महानुभावहरू, जहाँ कहीँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, यदि मिल्छ भने, सक्नुहुन्छ भने अवश्य पनि 10 देखि 15 मिनटको भिडियो छ। यति 10 देखि 15 मिनटको भिडियो हजुरहरूले आफ्नै लागि निकाल्नुहोला, किनकि पसिनाका धारा लाएर यो गर्मीको समयमा हजुरहरूको लागि भनेर यो भिडियो मिहिनेत गरेर बनाएको छु, हजुरहरूको लागि तयार पारेको छु। र यो पनि यस्तो विशेष वर्ष रहनेछ तपाईँलाई, यानि कि विक्रम सम्वत 2081 साल र इस्वी सम्वत 2024 मा तपाईँलाई के कस्तो हुनेवाला छ त? तपाईँको आफ्नै राशिको स्वामी जुन बृहस्पति देवता, बृहस्पति भन्ने बित्तिकै हजुरले यो बुझ्न सक्नुहुनेछ कि ब्रह्मा, विष्णु, महेश, महाकाली, महालक्ष्मी, महासरस्वती यहाँहरू भनेका विधानभन्दा पनि माथिका सर्वे सर्वा हुनुहुन्छ। भगवान, प्रभु, ईश्वर जे भने पनि तपाईँले उहाँलाई बुझ्न सक्नुहुन्छ। तर जति पनि हाम्रो 33 कोटी देवता भनिन्छ, हामीले 33 कोटी देवतामा पर्न जाने समस्त देवी देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, मरुदगण, अक्षर, अष्टचिरञ्जीवी, लोकपाल, दिक्पाल, पञ्चलोकपाल, 10 दिक्पाल, गौरी आदि जति पनि तपाईँको 16 मातृका, 64 योगिनी जति पनि हुनुहुन्छ, नवग्रह, 27 नक्षत्र, यी जति पनि हुनुहुन्छ यी सबैका गुरु देवराज बृहस्पति भनिन्छ। देवराज इन्द्र देवताका राजा इन्द्र र इन्द्रका पनि गुरु बृहस्पति। यस्ता महान बृहस्पति, महान आचार्य अङ्गिरा ऋषिका पुत्र, यस्तो महान ग्रह जब तपाईँको राशिको स्वामी र साथसाथमा दशम कर्मभावको स्वामी भएर, लग्नको स्वामी र कर्मभावको स्वामी भएर यस वर्ष पुरा यो वर्ष तपाईँको लागि तृतीय भावमा, यानि कि तपाईँको राशि लग्नबाट यदि तपाईँको नाम शुद्ध नारायणको नाम अनुसार ढुक्कसँग तपाईँको त्यो मीन राशि बनेको छ भने अवश्य पनि यो फलादेश भनेको तपाईँको लागि 60 देखि लिएर 90% पुग्न पनि सक्छ। किनकि हुन त राशिफल धेरैजनालाई समेटेर भन्ने गरिन्छ, एउटा कमन फलादेश हो राशिफल भनेको, सम्भावनाको विद्या हो ज्योतिष भनेकै। तर पनि यदि तपाईँको नाम शुद्ध मिलेको जोडेको छ, राशि शुद्ध तपाईँको मीन राशि यदि चिनाको अनुसार मीन राशि नै हो भने अवश्य पनि तपाईँलाई यो फल पुग्नेछ। र तृतीय घरमा बृहस्पति जब एक वर्ष पुरा तृतीय भावमा विराजमान रहन्छन्, शोभायमान रहन्छन्, यो बारेमा तपाईँलाई आज म विशेष जानकारी गराउनेछु। किनकि तृतीय भाव भनेको के हो, यहाँबाट के के हेरिन्छ र बृहस्पतिले कुन कुन चिजहरूसँग, कुन कुन वस्तुहरूसँग, कुन कुन विषयवस्तुहरूसँग सम्बन्ध राख्दछन्, कुन कुन वस्तुको विषय कारक हो र लग्नको मालिक र दशमको मालिक भएर तेस्रोमा बसेर कहाँ कहाँ हेर्नुहुन्छ बृहस्पतिले, तपाईँलाई कुन कुन कुरामा तपाईँ सावधान रहनुपर्छ र कुन कुन कुरामा तपाईँलाई विशेष फाइदा हुनेवाला छन् त, यो वर्षको पुरा लेखाजोखा पुरा डिटेलमा ग्रह मण्डलमा जुन बृहस्पतिद्वारा पर्न गएको बृहस्पतिको अमृतमय दृष्टि, अमृतमय उपस्थिति तपाईँको लागि के कस्तो हुनेवाला छ त, विशेष भिडियो छ। अत्यन्तै ध्यान दिएर एकान्तमा भक्ति श्रद्धापूर्वक सुन्नुहोला, किनकि जहाँ छुटाउनुहुन्छ, जहाँ भिडियो स्किप गर्नुहुन्छ त्यहीँ तपाईँको मुख्य विशेष कुनै लोजिक या कुनै मन्त्र या कुनै विशेष कुरा छुट्न सक्छ। त दर्शकवृन्द, ढिला नगरिकन विशेष गरेर तपाईँको यो वर्षको जानकारी भन्नुपर्दाखेरि तृतीय भावमा पहिलो कुरो त तपाईँको लग्नको मालिक भएर तृतीय भावमा जानु, एक त लग्न भन्ने बित्तिकै पहिलो कुरो त तपाईँले बृहस्पति के बुझ्नुहोस् भने तपाईँको राशिको स्वामी नै कति महान हुनुहुन्छ भन्दा एक त पौरोहित, विद्वान, प्रोफेसर, वकिल, न्यायाधीश, जज, गजेटेड अफिसर र विशेष गरेर कुनै पनि प्रकारको उच्च कोटिको आचार्य, सन्त, महन्त, मठाधीश, पुरोहित, प्रोफेसर, मोटिभेसनल स्पिकर र विशेष गरेर ठुलो ठुलो ज्वेलर्सको दोकान खोल्नेवाला या विशेष गरेर तपाईँभित्रको ज्ञान, तपाईँभित्रको संस्कार, तपाईँभित्रको संस्कृति, तपाईँको कुल पुर्खा, कुल कुलायन, यी सबैको नेतृत्व बृहस्पतिले गर्ने हुँदा र तपाईँभित्रको बुद्धि, विवेक, ज्ञान जति पनि तपाईँसित धर्म संस्कार छ, जुन आस्था छ तपाईँसित ईश्वरप्रतिको र जुन तपाईँभित्र जुन नम्रता, सौम्यता, सौम्य विचारधारा छन्, यो तपाईँको जुन क्यारेक्टर छ यो सबै बृहस्पतिद्वारा नै प्रदान गरिएको छ। र मीन राशिहरू भनेको बृहस्पतिको अन्डरमा हुनुहुन्छ, बृहस्पतिको इसारामा अथवा बृहस्पतिको प्रभावमा हुनुहुन्छ तपाईँहरू। किनकि विशेष गरेर जति पनि बृहस्पतिभित्र जुन गुणहरू छन् ती गुणहरू तपाईँलाई स्वतः वरदान रूपमा या ईश्वरको एउटा देनको रूपमा तपाईँले पाउनु भएको छ। यो तपाईँको बहुत ठुलो भाग्य, बहुत ठुलो पुण्य हो, किनकि धेरै जन्मको पुण्य प्रतापले गर्दा यस्तो महान राशिमा तपाईँको जन्म भएको छ। त मेरा प्यारा प्यारा आदरणीय दर्शकवृन्द, विशेष गरेर हजुरको जुन लग्नको स्वामी तृतीय भावमा जाँदै गर्दा तृतीय भाव भन्ने बित्तिकै कस्तो हो त भन्दा यहाँबाट तपाईँले आफ्नो दाजुभाइ दिदीबहिनी, विशेष गरेर तपाईँको लेखन कला, साहित्य, सृजनशीलता, कुनै पनि उर्वर चिज, सक्रियता, नयाँ नयाँ तपाईँको डिजाइन, फेसन, यात्रा, साना साना यात्रा, स्थानीय यात्रा, व्यापारिक यात्रा, कुनै पनि तपाईँका धार्मिक यात्राहरू सित सम्बन्धित यो तृतीय घरमा एउटा इन्कम स्थान, उपचय स्थान भनिन्छ जसलाई, जहाँबाट साहस, धैर्य, तपाईँको धैर्य कति छ मनमा, तपाईँले कति त्याग गर्न सक्नुहुन्छ, कतिको तपाईँको स्वभावमा कतिको उतावलापन छ, कतिको गम्भीरता छ, कतिको सौम्यता छ, कतिको शान्त भएर बस्न सक्नुहुन्छ, शत्रुलाई कसरी पछार्न सक्नुहुन्छ, तपाईँभित्र आँट, जोस, जाँगर, पराक्रम कति छ त, यी सबै कुराको लेखाजोखा तृतीय भावबाट हुने हुँदाखेरि पहिलो कुरा त बृहस्पति भन्ने बित्तिकै एउटा असल ज्ञानी, बुद्धिजीवी, विवेकशील ग्रह तब तृतीयमा हुनुहुन्छ। तपाईँको धैर्यमा कुनै कमी रहने छैन, तपाईँको जोस, जाँगर, आँटमा, पराक्रममा पनि कुनै कमी रहने छैन, किनकि जति चाहिन्छ, जति जुन बेला जे गर्नुपर्ने हो त्यो तपाईँलाई यहाँ मिल्छ। एक प्रकारले यो मेहनतको घर पनि हो। मेहनतको घर पनि भएको कारणले गर्दा तपाईँले यो वर्ष अलिकति सङ्घर्ष, अलिकति मेहनत अवश्य पनि गर्नुपर्ने छ। भागादौडी तपाईँलाई बहुत रहनेछ, किनकि लग्न भनेको तपाईँको शरीर हो, तपाईँको स्वास्थ्य हो, तपाईँको सुख दुःख, सफलता असफलता, तपाईँका बुद्धि विवेक विचार, मनमा आउने तरङ्ग, आशा निराशाका भावहरू, यी सबै जब तपाईँको लग्नै स्वयं तपाईँ उठेर तृतीय भावमा जानुहुन्छ भने यो वर्ष तपाईँले धेरैभन्दा धेरै मेहनत गर्नुपर्नेछ। कडाभन्दा कडा परिश्रम को सामना, कडा कडा चुनौतीपूर्ण सामनाहरू तपाईँले गर्नुपर्ने हुन्छ। चुनौती तपाईँलाई आइलाग्ने छन्, तर चुनौती आयो भनेर पछि हट्नु पर्दैन र पछि पर्नु पनि पर्ने छैन तपाईँलाई, किनकि समयले, भाग्यले तपाईँलाई यति साथ दिनेछ कि विशेष रूपमा कुनै तपाईँ नयाँ डिजाइनर हुनुहुन्छ, कुनै फेसन डिजाइनर हुनुहुन्छ या कुनै लेखन कला, साहित्य, सृजनशीलता, मूर्तिकार या कुनै कलासित सम्बन्धित गला, नाक कान गलासित तपाईँ सम्बन्धित गायक हुनुहुन्छ, कुनै अभिनेता हुनुहुन्छ भने पनि हजुरको लागि विशेष विशेष यहाँ सफलताका योगहरू बनेका छन्। बृहस्पति धनको कारक, पुत्रको कारक पनि भएको कारणले गर्दा, इन्कम स्थान पनि भएको कारणले, त्यस तृतीय स्थान इन्कम स्थान भएको कारणले गर्दा तपाईँको जोस, जाँगर, पराक्रम, शौर्य बलले तपाईँले हिम्मत गरेर कुनै न कुनै ट्रिक निकालेर भए पनि हजुरले यो वर्ष धेरैभन्दा धेरै किसिमका आफ्ना कर्महरूलाई तपाईँले सफलता बनाउनुहुन्छ। जो हातमा आयो त्यो कामलाई तपाईँले समातेपछि अन्त कतै जानु पर्दैन, जुन काममा हात लियो त्यसैमा तपाईँको सफलता मिल्नेछ। भनिन्छ नि, जब भाग्यले साथ दिन्छ भने माटोमा हात हाले पनि सुन फल्छ भनेर। हो, त्यस्तै यो वर्ष पनि तपाईँको लागि विशेष गरेर जुन काममा तपाईँले हात हाले पनि, जुन काममा तपाईँले आँट गरे पनि मैले यस्तो गर्छु भनेर तपाईँले मनले आँट्न पर्यो। यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम। हजुरले चिताउँदै जानुहोस्, म पुऱ्याउँछु भने जस्तै हजुरलाई बृहस्पतिको जब अमृतमय कृपा दृष्टि मिल्छ भने हजुरलाई पितृको पनि आशीर्वाद हुनेछ, कुलदेवताको पनि आशीर्वाद हुनेछ र कुनै पनि तपाईँलाई जुन समाजमा गनिएका मानिएका वरिष्ठ धार्मिक व्यक्तित्वहरू, सामाजिक अभियन्ताहरू, कुनै नेता, कुनै प्रोफेसर या कुनै पनि गुरुजनहरू, हजुरबा हजुरआमा, दादा दादी, नाना नानी, जुन बुढा वृद्ध उमेरका यस्ता किसिमका अत्यन्तै अनुभवी दार्शनिक टाइपका यस्ता धार्मिक प्रतिष्ठित एउटा समाजमा गनिए मानिएका यस्ता व्यक्तित्वहरूबाट तपाईँलाई विशेष किसिमको सहयोग, सपोर्ट या कुनै अवसर तपाईँलाई प्राप्त हुनेछ। विशेष गरेर कुनै पनि प्रोफेसर खालका कुनै टिचरहरूसँग, गुरुहरूसँग, वकिल कानुनविदहरूसँग सल्लाह सुझाव, तपाईँको ठुला ठुला सल्लाहकारहरूसँग, प्लानिङ मास्टरहरूसित तपाईँको विशेषता रहनेछ। तपाईँको नाम उहाँको लिस्टमा जोडिनेछ। यो वर्ष तपाईँले धेरैभन्दा धेरै धार्मिक यात्राहरू, तीर्थहरू गर्न सक्नुहुनेछ। किनभने पहिलो कुरा त तृतीय भाव बृहस्पतिले तृतीय भावमा बसेर पाँचौँ दृष्टि तपाईँको सप्तम भावमा लगाउने हुँदाखेरि सप्तम भाव भनेको तपाईँको मदन क्रीडा, आनन्द, यौन आनन्दको सुख, दाम्पत्य जीवन, ससुराल पक्ष, विशेष गरेर दैनिक रोजगार, बिजनेस पार्टनरमा गरिने कामहरू, कुनै पनि घरेलु साना साना तपाईँले आफ्नै स्वदेशमा स्वरोजगारको रूपमा गरिने घरेलु उद्योगहरू, लघु उद्योगहरू, यस्ता यस्ता किसिमको क्षेत्रमा जब बृहस्पतिको अमृतमय दृष्टि पर्छ तब यो वर्ष तपाईँले हुनसक्छ यदि पहिलेदेखि नै पार्टनरमा मिलेर कसैसँग कुनै व्यापार बिजनेस गर्नुभएको छ, कुनै साझेदारीमा मिलेर कुनै काम कार्य गर्नुभएको छ भने पनि यो वर्ष तपाईँको लागि राम्रो तालमेल रहनेछ। र यदि नयाँ तरिकाले अब केही गर्छु, कसै त मिलेर केही गर्छु भन्ने सोच्नु भएको छ भने पनि अवश्य पनि तपाईँको राशि अनुसारले यो पनि गर्न मिल्ने अवस्था यहाँ बृहस्पतिले रोटेसन मिलाउने नै छन्। तर कुण्डली पनि हेरेर जससँग तपाईँले गर्न चाहँदै हुनुहुन्छ अथवा योजना बनाउँदै हुनुहुन्छ उहाँसँगको पनि, उहाँको पनि तपाईँको र उहाँको चिना टिप्पण जन्म कुण्डली मिलाएर अलिकति योग्य आफ्नो चिने जानेको विश्वासको कुनै योग्य ज्योतिषीसँग परामर्श लिएर मात्र अझ सुरु गर्नुभयो भने तपाईँलाई ढुक्क 100% तपाईँलाई लाभ मिल्न सकिन्छ। किनकि यो राशिफलको आधारमा यहाँ योग बने तापनि तपाईँको कुण्डलीमा नै त्यस्तो पार्टनरमा काम गर्ने खालको योगै छैन अथवा बृहस्पति नै तपाईँको कमजोर छ भने त्यस्तो अवस्थामा तपाईँले नगर्नुपर्ने हुन्छ। किनकि यहाँबाट त तपाईँ राम्रै हुन्छ भन्ने, तर उताबाट कसैले हुन्न भन्दा या त उहाँ दोषी या त म दोषी हुन सक्छु। तर यसको लागि तपाईँले विशेष रूपमा डिटेल रूपमा बुझेर मात्र अगाडि बढ्नुपर्ने हुन्छ। र विशेष गरेर अर्को कुरा तपाईँलाई दाम्पत्य जीवनमा पनि यो वर्ष केही राहत, केही सुख, केही मिल्ती, बुढाबुढीमा एउटा सेटिस्फाइड जस्तो भनौँ न सन्तोषको एउटा स्थिति, मनोरञ्जन, घरमा मनोरञ्जनात्मक क्रियाकलापहरू या त्यस्ता किसिमका कार्यक्रमहरू, कुनै रमाइला किसिमका कुनै फेस्टिभलहरू, घरमा कुनै पूजाआजा, धर्म यज्ञ अनुष्ठानहरू या कुनै न कुनै यस्ता माङ्गलिक कार्यहरू तपाईँको घरमा या तपाईँको वंशमा अवश्य पनि हुन सक्नेछ। र साथसाथमा मिष्ठान्न भोजनहरूको तपाईँलाई कुनै प्रकारको कमी रहने छैन। बृहस्पति एउटा मिष्ठान्न भोजनको शुद्ध सात्विक भोजनको कारक पनि हो। त्यसैले गर्दा तपाईँले जहाँ गए पनि दुध, दही, घिउ यस्ता अमूल्य अमृतमय खानाहरू, योग्य अत्यन्तै सात्विक शाकाहारी खानाहरूको तपाईँलाई कहीँ गएर पनि कमी हुने छैन। फलफुलदेखि लिएर तपाईँका अनेक प्रकारका तपाईँले सुख शान्तिसित सुविधासँग जहाँ गए पनि तपाईँले मिष्ठान्न भोजन, एकदम स्वादिष्ट भोजन प्राप्त तपाईँलाई सजिलो रूपमा हुनेछ। र अर्को कुरा तपाईँलाई सप्तम भावको महत्त्व अर्को पनि के छ भन्दा विशेष कुरा जुन म तपाईँलाई भन्न गइरहेको छु, एक प्रकारले ससुराल पक्षबाट पनि तपाईँलाई अत्यन्तै लाभ हुनेवाला छ। ससुरालीसँग, ससुराल पक्षबाट श्रीमान या श्रीमतीसँग, तपाईँ यदि श्रीमती हुनुहुन्छ भने श्रीमानसँग, श्रीमान हुनुहुन्छ भने श्रीमतीसँग, यो हजुरले आफै मिलाएर बुझ्नु होला। किनकि कुण्डलीमा सप्तम भाव भन्ने बित्तिकै दाम्पत्य जीवन सुख भनिन्छ। यहाँ महिला अथवा पुरुष भन्ने यहाँ छुट्याएको छैन कुण्डलीले। यो वास्तवमा फलादेश गर्ने बेलामा हामीले पनि मानसिक स्थिति अनुसार भन्नुपर्ने हुन्छ। देश काल भेष परिस्थिति अथवा जस्तो अवस्था हुन्छ त्यही अनुसारमा तपाईँले विपरीत कुरा मिलाएर बुझ्नुपर्ने हुन्छ यहाँ, किनकि सप्तम भाव भन्ने बित्तिकै दाम्पत्य जीवन ससुराल पक्ष भन्ने बुझिन्छ। र साथसाथमा श्रीमतीको पनि कमाइ खान पाउने अथवा श्रीमानको कमाइ खान पाउने, उहाँहरूको पनि कुनै जागिर पेसा नोकरी केही छ भने पनि उहाँहरूको पनि सपोर्ट यो वर्ष बहुत तपाईँलाई मिल्नेछ। आर्थिक सहयोग सपोर्ट तपाईँलाई यो वर्ष मिल्ने नै छ। हुनसक्छ कहिलेकाहीँ अलिकति बृहस्पति पनि एउटा भारी भरकम ग्रह भएको कारणले गर्दा बढी मोटापा, मोटोपन, बोसोपन बढी दिने हुँदा यदि तपाईँको कुण्डलीमा कहीँ न कहीँ बृहस्पतिमा हल्का फुल्का केही न केही कमजोरीपन छ अथवा कुनै न कुनै खराबीपन छ भने, अब निर्बल छ भने अवश्य पनि यो वर्ष तपाईँलाई अलिकति स्वास्थ्य सम्बन्धी भने श्वास प्रश्वास सम्बन्धी या पेट फुल्ने, बढ्ने, मोटापा अलिकति बढ्ने, थकानको महसुस हुन सक्ने, कानको समस्या, छातीको समस्या, पेटको समस्या या कुनै न कुनै गुप्ताङ्ग यौनाङ्ग सम्बन्धी समस्या हजुरलाई हल्का फुल्का कहिलेकाहीँ तपाईँलाई यदा कदा केही न केही तपाईँलाई स्वास्थ्यमा अलिकति चिन्ता पर्न सक्छ। यो कुराको तपाईँले विशेष ख्याल गर्नुहोला। स्वास्थ्यको अत्यन्तै ध्यान पुर्याउनु स्वास्थ्यमा, किनकि स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। आरोग्य लाभ भनेकै सबैभन्दा ठुलो लाभ हो। मेडिटेसन गर्न सक्नुहुन्छ, बिहान चाँडै नै उठेर अलिकति मर्निङ वाकमा हिँड्न सक्नुहुन्छ या शुद्ध स्वच्छ खाना खाएर तपाईँले त्यसरी पनि आफ्नो स्वास्थ्यलाई विशेष ध्यान दिन सक्नुहुन्छ। र साथसाथमा बृहस्पतिको सिधा अपोजिट भनेको सातौँ पूर्ण रूपमा दृष्टि भनेको भाग्य स्थानमा। जब बृहस्पतिको दृष्टि भाग्यमा हुन्छ तब धेरै वर्षको धर्मको पुण्यको उदय हुन्छ, भाग्यको उदय हुन्छ। किनकि भाग्यम फलति सर्वत्रम न विद्या न च पौरुषम भनिएको छ। जब भाग्यले साथ दिन्छ, जब भाग्यमा चार चाँद लाग्छ, भाग्यको ढोका खुल्छ, भाग्यले द्वार आफूलाई स्वागत गरेर तपाईँलाई भाग्यले पर्खेर बसेको हुन्छ भने शत्रु पनि आफ्नो मित्र भएर आउनेछ। जस्तै समस्यामा भएको भए पनि, तपाईँ कुनै पनि प्रकारको ठुलै बन्धनमा भए पनि, कुनै ठुलो प्रकारको केस चलेको भए पनि तपाईँको केस यो वर्ष जित हुन सक्छ। भाग्यले पूर्ण रूपमा साथ दिन्छ। तपाईँले आँटेका ताकेका कामहरू पुरा हुनेछन्।
पिताको सहयोग पूर्ण रूपमा मिल्नेछ। अब यदि कसैको पिता नै हुनुहुन्न भने तपाईँले कसरी बुझ्नुहोला भने जसको पिता हुनुहुन्छ, मातापिता हुनुहुन्छ, उहाँको तपाईँलाई पूर्ण रूपमा सपोर्ट मिल्ने नै छ। यदि हुनुहुन्न भने पनि पिता समानका अन्य कुनै पनि व्यक्तिहरू या पितातुल्य कुनै पनि तपाईँको व्यक्तिहरू या पितृ सम्पत्तिबाट, पैतृक स्थानबाट भए पनि, गाउँ समाजबाट भए पनि तपाईँलाई या कुनै ठुलै उच्च कोटिको सरकार सत्ताको भए पनि तपाईँलाई सरकारको तर्फबाट पनि कुनै न कुनै मान सम्मान पद प्रतिष्ठा केही न केही तपाईँलाई अवश्य पनि मिल्नेछ। ठुला बडा व्यक्तित्वहरू भनिँदा भनाउँदा व्यक्तित्वहरूसँग पनि तपाईँलाई केही न केही लाभ यहाँ रहनेछ। सालीहरूबाट, सालाहरूबाट पनि तपाईँलाई विशेष लाभ यहाँ रहनेछ। र भाग्यले जब साथ दिनु भन्ने बित्तिकै भाग्यमा उदय हुनु बित्तिकै तपाईँका राम्रा राम्रा तीर्थ व्रत यात्राहरू, पुण्यको उदय, मन पनि धर्म कर्मतिर अलिकति आकृष्ट हुनसक्छ। तपाईँको मन अलिकति रुचि धर्मतिर जान सक्छ, मन प्रफुल्ल हुन्छ, भाग्यले साथ दिन्छ, सबै कुरा आँटेको ताकेको पुग्छ भने मन त्यसै प्रसन्न हुन्छ। किनकि फुल को आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। जब मन अँधेरो छ भने जगतै अँधेरो लाग्छ भने मनमा तपाईँको उज्यालो छ, मनमा खुसी छ, हर्ष छ, हर्ष छ, हर्ष एउटा उमङ्ग उत्साह छ भने जस्तै किसिमको समस्या आइलागोस्, जस्तै किसिमको चुनौती आइलागोस्, तर पनि तपाईँ हाँसी हाँसी तपाईँले त्यो सङ्घर्ष र त्यो चुनौतीलाई पार गर्न सक्नुहुनेछ। यो क्षमता, यो भाग्य, यो किस्मत हजुरलाई बृहस्पतिद्वारा यो वर्ष मिल्ने नै छ। हुन त बृहस्पति कुनै पनि अवस्थामा कहिले पनि कमजोर हुनुहुन्न, तपाईँको लागि जहिले पनि सदा सर्वदा तपाईँको राशिको स्वामी नै हुनुहुन्छ। हुन त कृपा त विशेषको तपाईँलाई विशेष छ नै, तैपनि कहिलेकाहीँ यदा कदा ग्रह स्थिति गोचरको परिस्थितिले उनीहरू पनि आफ्नो आफ्नो हक अधिकार स्थिति अनुसार नै फल दिनुपर्ने हुन्छ। र अर्को कुरा, अब तपाईँलाई नवौँ दृष्टि भनेको लाभ स्थानमा बृहस्पतिको पर्नेछ र लाभ स्थानमा जब बृहस्पतिको दृष्टि पर्दछ तब तपाईँलाई जताततैबाट लाभै लाभ हुनेछ। कुनै ब्याजमा लगाएर भए पनि लाभै पाउनुहुनेछ। एकभन्दा अन्य तपाईँका धेरै किसिमका आय आर्जनका मार्गहरू, स्रोतहरू, तपाईँका धेरै स्रोतहरूबाट तपाईँले कमाउन सक्नुहुनेछ। कुनै पनि पुण्यको काम गर्नुहोला, जगत कल्याणको भावना राखेर गर्नुहोला। निजी स्वार्थमा भन्दा पनि तपाईँले यदि जगत कल्याणको भाव राखेर क्षुद्र दिमागलाई घटाएर अलिकति विशाल हृदय बनाएर गरिब दुखीहरूलाई, लाचार व्यक्तिहरूलाई या वृद्ध ब्राह्मणहरूलाई या जो सच्चा ब्राह्मण छ, जो सत्पात्र छ, त्यस्ता व्यक्तिहरूलाई अलिकति जसलाई सहयोगको आवश्यकता छ, यस्ता व्यक्तिहरूलाई तपाईँले पूर्ण रूपमा मनैदेखि सहायता गर्नुहुन्छ, सक्दो सक्दो सहयोग सपोर्ट गर्नुहुन्छ भने अवश्य पनि हजुरलाई बृहस्पति पूर्ण रूपमा तपाईँलाई बृहस्पतिको कृपा मिल्ने नै छ। किनकि कुण्डलीमा बृहस्पति नीच नै भए तापनि यदि तपाईँले पुण्य कर्म गर्नुहुन्छ भने जहाँ परोपकार पुण्य उपकार तपाईँले गर्नुहुन्छ भने बृहस्पति त्यसै खुसी हुनेछन्। किनकि बृहस्पति भनेको धार्मिक देवता हो। धार्मिकसित सम्बन्धित तपाईँले कुनै पनि धार्मिक पुण्य कर्महरू, दान पुण्यहरू, यस्ता कामहरू तपाईँले गरिसकेको सहयोग सपोर्ट कसैलाई पनि गर्नुहुन्छ भने अवश्य पनि तपाईँको बृहस्पति बलन हुनेछ। बृहस्पति बलन हुने बित्तिकै तपाईँका कुलपितृ बलन हुनेछन्। ठुला बडाको आशीर्वाद तपाईँलाई मिल्नेछ। जब पितृको आशीर्वाद, कुलको आशीर्वाद र बृहस्पतिको आशीर्वाद तपाईँलाई मिल्छ, समाजमा गण्य मान्यको मान्छेहरूको सपोर्ट तपाईँलाई मिल्छ भने जीवनमा तपाईँले कहिले पनि पछि फर्केर हिँड्नु पर्दैन, कसैसँग तपाईँ डराउनु पर्दैन। नडराउनु, नबिराउनु भने यस्तै, नबिराउनु, नडराउनु, नडराउनु भने यस्तै डटेर तपाईँले सामना गर्न सक्नुहुनेछ। तर दर्शकवृन्द, यो वर्ष तपाईँको लागि समग्र रूपमा भन्नुपर्दा कतैबाट पनि त्यति खासै नराम्रो यहाँ स्थिति देखिएको छैन। हुनसक्छ अलिकति यताकता तपाईँको एकतर्फ यो बृहस्पतिको गोचर त तपाईँको लागि अत्यन्तै राम्रो रहने छ नै, बृहस्पतिको कृपा त पाउनुहुन्छ नै, तर पनि कहिलेकाहीँ भुलचुकमा, जान अनजानमा, विगतमा या प्रारब्धमा कहीँ न कहीँ अर्को पूर्वजन्ममा तपाईँले कुनै गल्ती भुलचुक गर्नुभएको थियो भने, किनकि शनि उता अर्कै छुट्टै महत्त्व छ शनिदेवको। हुन त आज मैले तपाईँले बृहस्पतिको मात्र प्रसङ्ग बताउनु पर्ने थियो, तर थोरै प्रसङ्गवश मैले शनिलाई जोड्न चाहेँ। किन जोड्न चाहेँ त भन्दा यो तपाईँको राशिको लागि जरुरी पनि छ। किनभने साढे सातीको तपाईँ आद्य साढे सातीको दशामा हुनुहुन्छ। शनिको साढे साती दशा भनेको आद्य दशा तपाईँलाई चलिरहेको छ। यस्तो अवस्थामा शनि भनेको पनि एउटा कर्मको फलदाता, जगतको न्यायाधीश भएको कारणले गर्दा राम्रो कर्म गर्नुहुन्छ भने शनिले तपाईँलाई कहिल्यै दुःख दिने छैन। यदि हनुमानको भक्त हुनुहुन्छ, हनुमान चालिसा तपाईँले पाठ नित्य गर्नुहोला, किनकि साढे सातीको कारणले गर्दा तपाईँको बाह्रौँमा शनिदेव छन्। शनिदेव बाह्रौँमा हुँदाखेरि तपाईँलाई खुट्टामा चोट लाग्न सक्छ, हातमा, पैरमा या कहीँ न कहीँ तपाईँलाई आँखामा, टाउकोमा समस्या पर्न सक्छ, आफ्नो अङ्कल आन्टीहरूसँग अलिकति समस्या आउन सक्छ या सम्बन्धमा अलिकति केही न केही कटुता रहन सक्छ, या विशेष गरेर तपाईँको खर्चको योग अत्यन्तै महत्त्व हुनसक्छ। यो वर्ष धेरै खर्च हुनसक्छ, पैसा नबच्न सक्छ, जति कमाए पनि तपाईँको पैसा यता एकातिर आयो अर्कोतिर गयो जस्तै अलिकति तपाईँलाई यो पनि समस्या हुनसक्छ। र साथसाथमा भागदौडी धेरै रहन सक्छ, यात्रा स्थान हो यो, जेल नेल यात्रा, कुट कचहरी, कसैसँग वाद विवाद, कुनै कुनै काण्ड, केही न केही सामान्य यस्ता समस्याहरू, एक्सिडेन्टहरू तपाईँलाई हुनुपर्ने योगहरू यहाँ बनिरहेका छन्। यो कुराको लागि तपाईँ विशेष सावधान रहनुहोला। हनुमान चालिसा नित्य पाठ गर्नुहोला, महामृत्युञ्जयको जप मनमा गुनगुनाउनुहोला, सधैँ निरन्तर त्यसलाई पनि जप गर्नुहोला र साथसाथमा कुलपितृको आशीर्वाद, कृपा, बृहस्पतिको जप तपाईँले गरेर शनिदेवको जप ओम सम शनैश्चराय नमः भनेर तपाईँ शनिको मन्त्र शनिबार शनिबार कुकुरलाई तपाईँले केही न केही खाना दिनुहोला। कुनै न कुनै दुखी गरिबहरूलाई अलिकति विषय मिल्छ भने अन्धा अन्धीहरू, अपाङ्गहरू या कुनै यस्ता मजदुरीहरू गर्नेहरूको लागि तपाईँले अलिकति केही न केही सहयोग सपोर्ट गर्नुहुन्छ भने अवश्य पनि तपाईँको लागि शनिदेव पनि प्रसन्न रहनेछन् र शुभ कर्म गर्नेहरूको लागि त शनिले कहिल्यै पनि गलत गर्दै गर्नुहुन्न। त दर्शकवृन्द, आजको विषयमा यति नै। भिडियो सुन्दै गर्दा कुनै कुरा हजुरलाई पुगे जस्तो लागेको छ, केही मन परे जस्तो छ, अथवा कुनै न कुनै कुराले छोए जस्तो छ, या मैले कुनै कुरा भन्न छुटाएको जस्तो मान्नुभएको छ भने अवश्य पनि तपाईँको मनमा कुनै न कुनै जिज्ञासाहरू पलाएका छन् भने अवश्य पनि आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया राख्न नबिर्सनुहोला। र विशेष गरेर यदि तपाईँले आफ्नो जन्मकुण्डली चिन्ह टिप्पणी देखाउन चाहनुहुन्छ, हस्तरेखा देखाउन चाहनुहुन्छ, फेस रिडिङ देखाउन चाहनुहुन्छ, या कुनै पनि ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ, वास्तु सम्बन्धी टिप्स चाहनुहुन्छ, कुनै पनि धर्म सम्बन्धी केही कुरा सोध्न चाहनुहुन्छ, कुनै पनि तपाईँ धर्मको विषयमा नबुझेका कुनै भ्रमित हुनुभएको छ, कुनै कुरामा शङ्का अपशङ्का लागेका छन्, केही कुरामा मनमा खेद रहेको छ, या कुनै नराम्रो सपना देख्नुभयो, सपनाको अर्थ बुझ्न सक्नु भएन भने पनि हजुरले निर्धक्क भएर मलाई वाट्सएपमा आइसकेपछि तपाईँले वाट्सएपमा आएर मलाई भोइस मार्फत आफ्नो परिचय, समस्या, जिज्ञासा कुनै पनि तपाईँले राख्न सक्नुहुनेछ। यसका लागि भने अवश्य पनि हजुर वाट्सएपमा आउनुपर्ने नै हुन्छ र वाट्सएप नम्बर रहेको छ। हुन त हजुरले स्क्रिनमा तल देखिसक्नु भएको छ होला, जुन नेपालकै एनसेलकै अत्यन्तै सजिलो नम्बर रहेको छ 9827 43 43 43, यानि कि 9827434343 अत्यन्तै सजिलो नम्बर रहेको छ। यसमा तपाईँले डाइरेक्ट नम्बर सेभ गर्नुभयो भने अवश्य पनि तपाईँले मलाई वाट्सएपमा जोड्न सक्नुहुनेछ। र यदि तपाईँ नेपालमा हुनुहुन्छ भने त सिधा जोड्नु होला, तर नेपालभन्दा बाहिर कुनै इन्डियामा, विदेशमा अन्तमा हुनुहुन्छ भने अवश्य पनि +977 जोडेर मात्र तपाईँले मलाई एड गर्नुहोला। र सामान्य शुल्क भने तपाईँले अवश्य पनि दिनुपर्ने हुन्छ। हजुरलाई पनि मार काट्न पर्ने गरी, मलाई पनि मार काट्न पर्ने गरी, देश काल भेष परिस्थिति आफ्नो योग्यता क्षमता अनुसार आफ्नो स्वेच्छाले हजुरले जति पनि सक्नुहुन्छ, मनले खुसी भएर जति दिन चाहनुहुन्छ, समय परिस्थिति जमाना बुझ्नु भएकै छ, त्यसमा पनि कुनै केही कुरा भन्ने कुरा तपाईँलाई छैन। र अर्को कुरा अनलाइन पेमेन्ट भने तपाईँले पहिले नै गर्नुपर्ने हुन्छ। र साथसाथमा तपाईँले आफ्नो जन्ममिति, जन्ममहिना, जन्म समय या बनाइ बनाउ कुनै चिना टिप्पणको फोटो तस्बिर शुद्ध रूपमा उज्यालोमा खिचेर बुझिने गरी तपाईँले खिचेर मलाई वाट्सएपमा पठाइदिनु सक्नुहुनेछ। र मैले तपाईँलाई आफ्नो एकाउन्ट नम्बर, खाता नम्बर, क्युआर कोड तपाईँले मलाई उपलब्ध वाट्सएप पनि गराउने नै छु। र साथसाथमा तपाईँको मेरो समय म्यानेज गरेर, समय मिलाएर हामी भलाकुसारी त्यहाँबाट गर्ने नै छौँ। भिडियो कलमा, अडियो कलमा तपाईँले कुनै पनि रूपमा तपाईँले फोन गरेर सबै कुरा बुझ्न पाउनुहुनेछ। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्कज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू कुनै पनि तपाईँले लगाउनु पर्नेछ। कालसर्पदोष, पितृदोष, पितृशान्ति, ग्रह शान्ति, स्वस्ति शान्ति कुनै पनि तपाईँले लगाउनु परेको छ। सत्यनारायण पूजा र लघुरुद्री या विशेष गरेर तपाईँलाई कसैले जादु टुनामुना गरिदिएको शङ्का छ, कुनै न कुनै प्रकारबाट तपाईँ पीडित हुनुहुन्छ, दुखी हुनुहुन्छ, अथवा आफूले आँटेका कामहरू ताकेका कामहरू पुगेका छैनन्, या कतै न कतैबाट जति कमाए पनि घरमा पैसाको सह रहँदैन, पैसा टेक्दैन, घरमा अशान्ति छ, गृह क्लेश भइरहेको छ, दाम्पत्यमा खटपट चलिरहेको छ, कुनै न कुनै रोग बिमारी तपाईँलाई सताइरहेको छ, या कुनै न कुनै तपाईँको कुण्डलीमा कालसर्प दोष, पितृदोष, सूर्यग्रहण, चन्द्रग्रहण योगहरू या कुनै सकट योगहरू, गुरु चाण्डाल योग, अङ्गारक योग, यमधर्म योग या कुनै पनि दुर्भाग्यपूर्ण योग, विशेष गरेर भूत पिशाच बाधाग्रस्त योगहरू, यस्ता यस्ता किसिमका अशुभ योगहरू छन् भने पनि हजुरलाई कुन तरिकाले कसरी हजुरको ग्रह दशा कुन के कसो स्थिति छ त्यो सबै कुरा निहालेर त्यसको पुरा विश्लेषण गरेर हजुरलाई गर्नुपर्ने उचित उपचार गरिनेछ। र त्यसको लागि तपाईँले कुनै चिन्ता लिनु पर्दैन, तपाईँको समस्या समाधान हुने नै छ। जहाँ समस्या त्यहाँ समाधान अवश्य पनि भेटिन्छ। र यति बेरसम्म हजुरहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेको छ भने अवश्य पनि आफन्तहरूमाझ धेरैभन्दा धेरै माझ यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्दै आजको विषयबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।